गाइस थाहा छ गाइस, ईशान दोस्त एक्लै छन् बाहिर, म डस्टिङ गर्न आएको छु बाहिर, टेबलमा डस्टिङ गर्नु। यो मान्छे के भन्दैछ रे, यो मान्छे के भन्दैछ रे भन त। Hello everyone, welcome back to my channel. तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आजको नयाँ दिनको भिडियो सुरुवात भइसकेको छ। सो एभ्रीवान, आजको भिडियो रुमबाटै सुरुवात भइसकेको छ। सो आज मैले यति बाक्लो बाक्लो कपडाहरू लगाएको छु, हाइनेक लगाएको छु, बाहिर त्यो ए के भन्छ अरे भन्न भन् नलजान यति थाहा छैन, यही लगाएको छु गाइज। अब हामी तयारी भइसक्यौँ, हामी तिनजना मात्र हो। आज नयाँ स्टाफ पनि आउँछन् होला दुईवटा, आएपछि म तपाईँहरूलाई देखाउने छु। आजको दिन ह्याप्पी ह्याप्पी जाला जस्तो छ। रुमबाट हामी दुईवटा, कृष्ण र म मात्र निस्केको, कृष्ण छैन, म मात्र छु अहिले होटल जानको लागि। कृष्ण छैन के, कृष्ण खै आएन। कृष्ण नयाँ स्टाफलाई कोठामा राख्ने गइरहेछ, लेडिज हुन् नि त, तिनीहरूलाई राख्न गइरहेछ। म एक्लै एक्लै होटल पुग्न लागिसकेँ। होटल पुगिसकेँ होइन। अब किचन पनि खुल्ला गरेर बरफ लाउनु लाग्यो। हातमा बरफ छ, चिसो, मुखमा लगाउनु पर्छ हो, मुखमा। यसले त फिल दिइरह नि त। भाइ कस्तो चिसो हो के बरफ। ए बरफ लगाउँ, त्यसपछि किचनतिर जाउँला होइन। स्वास्थ्यको र शरीरको ख्याल राख्नै पर्छ भएर के, त्यही भएर फेसको पनि ख्याल राखेको मैले। गाइज हेर्नु त, मैले यो भरि पुरै तानिदिएँ के फ्रिज सफा गर्नको लागि। यो पनि तानेर धोएर राखेको, यो पनि यहाँको पनि हाल्नुपर्छ। यो धोएर राखिदिइसकेँ, पुरै गन्दा भएको थियो नि त, पुरै खोलेर सामान यता छ यता छ। यो सामानबाट हाम्रो फ्रिजमा जान्छ कि बिग्रिने सामानहरू। गाइज थाहा छ गाइस, ईशान दोस्त एक्लै छन् बाहिर, म डस्टिङ गर्न आएको छु बाहिर। टेबलमा डस्टिङ गर्नुपर्छ, टेबलमा डस्टिङ गर्नुपर्छ के, डस्टिङ गर्दा आएको छु बाहिर। हेर्नु, ऊ उताको साइडको गरियो, यो भाग छ, त्यो भाग छ, यो डस्टिङ गर्नुपर्छ। गाह्रो भइरहेछ हो मलाई त, गाह्रो लास्ट फेरि गाह्रो भइरहेछ। भित्र पनि गर बाहिर पनि गर। ईशान दोस्त परबाट हिजो शिवमा आउँथ्यो नि त, त्यो आएन आज। मै आएर अहिले 6-7 बजी त रात परिसक्यो, के गरेकै छैन ईशानले, त्यही भएर आएको। हेर्नु त बाहिर अँध्यारो छ कि, लाइट बलिसक्यो, अँध्यारो छ, त्यही भएर आइदिएको बाहिर। गाइज आजको खाना दाल भात, आज म हातसँगै खाँदैछु कि हातसँगै। गाइज हक्का नुडल्स आएको छ अनलाइन पार्सल जोम्याटोबाट। यो हक्का नुडल्स बनेको छैन, बनाउनु पर्छ, मैले हाल्छु होइन।
आमा सक्छ त अनि। आमा।
टक्क मजाले बनाइदिनु पर्ने हुन्छ मैले। फेरि कसैले कसैले गाइज यस्तै गरी बनाउनु पर्छ गाइज। नुडल्स हाल्नुपर्छ।
मेन त यो चाहियो के, सबैभन्दा मसला भनेको यहीँ हुन्छ मसला। हाम्रो मसला भएर प्याकेटमा हुन्छ के। रेडी। तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो काका भुजिया बनाउँदैछ, मर्चेको भुजिया बनाउँदैछ के। यता बनाइँदैछन् काका। यो भुजिया मर्चेको चट्ट मर्चेमा छिलेर हैन पिठो यो मैदा लगाएर भुजिया टाइप, भुजिया भन्छ हैन यसलाई, मैदा लगाएर मसलाहरू हालेर बनाएको मस्त हुन्छ भनेको। यो चाहिँ यता बन्दैछ गाइज। अहिलेसम्म यो कस्टमर आएको छैनन् के, एउटा गयो, एउटा आएको थियो 10 बजी, 10 बज्न लागिसक्यो, आज कस्टमर आएको छैन गाइज। लास्ट गाह्रो गाह्रो होला जस्तो हो। यस्तो भयो भने कसरी चल्छ हो, यस्तो भयो भने चल्दैन नि यस्तो गरी होइन, गाह्रो हुन्छ। खाना बनाउनु पर्छ मैले, मेरो शरीरमा यस्तो आज त म भ्लगै नगरौँ जस्तो भइरहेछ कि, यस्तो हालत खराब भइरहेछ होइन, नगरिदिउँ जस्तो लाग्छ कहिलेकाहीँ भ्लग पनि होइन। शरीरले मान्दैन, दिमागले के गर्ने के गर्ने भन्ने भइरहेछ, दिमागले सोच्दै सोच्दैन कि कुराहरू, त्यही भएर गाह्रो भइरहेछ आज मलाई। तर केही छैन, गाह्रो हो यस्तै हो भन्ने लाग्छ, गाह्रो। अब म खाना बनाउनु पर्छ होइन, खाना बनाउनु पर्यो। तर थाहा छ गाइस तपाईँहरूलाई, तर यस्तो नहुनु पर्ने हो क्या। शरीरलाई यति दुःख र मतलबी शरीरलाई यति दुःख के, एक हप्तादेखि दुःख दिएको छ दिएको छ दिएको छ दिएको छ। मैले 2-3 दिन त भ्लग पनि पोस्ट गरिनँ, भ्लग पनि हालिनँ, युट्युब बनाउनु पनि बनाएन। काममा आइरहेको छु तर रेस्ट पनि भएन, मान्छे कम छ नि त होटलमा, त्यही भएर रेस्ट पनि मिलेन। रेस्ट चाहिएको छ, भोलि काम गर्छु, पर्सि 2 दिन रेस्ट माग्छु म। के हुन्छ शरीरलाई, ला शरीर रेस्ट चाहियो, यो हालत खराब भइरहेछ शरीरको, शरीर दुखेर हैरान भइरहेछ। अनि टाउको दुखेको छ कि, टाउको भारी भारी टाइपको लागिरहेछ, के हो के दुखिरहेछ के, पानी कम भइरहेछ जस्तो छ, के हो के यस्तै समस्या पर्न लागि समस्या पर्या परेको छ, तर केही छैन, यस्तो त जडामडा जान्छ भन्ने हुन्छ होइन। होटलमा मैले भनेको थिएँ नि दुईवटा केटी आउँदैछन् भनेर, नानीहरू आछन्, यहाँ हामीले सिधै ल्याएर खानै बनाउनु लाग्यो भनेको। म तपाईँहरूलाई देखाउँछु। उन चाहिँ, उनको नाम के अरे, तिम्रो नाम के? अलि ठुली स्वर भन न, बिहान खाना त खाएको। यहाँ आएर किन यता खाना पाक्दैछ हाम्रो, यिनले पकाउँदैछ न, यता हेर न।
दाइ प्लिज।
लाज लाग्छ अरे, केही छैन, बानी पर्दैछन्, केही समयपछि परिहाल्छ बानी क्यामेराको अगाडि आउनु। यिनी हुन्। तिम्रो नाम के अरे? मनिषा मेलिना। यिनको नाम? तिम्रो घर कहाँ अरे? नेपाल बर्दिया। यिनको नेपालगञ्ज। खाना चाहिँ दामी बनाएको छैन है, खाना दामी छ, अलि त ठिक भएन, नै ठिकै छ, ठिक छ, ठिक छ, ठिक छ भनेको। गाइस यो मान्छे के भन्दैछ भने, ओ यो मान्छे के भन्दैछ रे, यो मान्छे के भन्दैछ रे भन त। गाइस मैले भिडियो बनाएको थिएँ तर भिडियो नबनाउनु, डिलिट गरिदिनु रे, किनकि मेरो थोपडा राम्रो छैन अरे, अनि कालो मान्छेको। बाहिर कस्टमर थिए गइसके, म बाहिर आएको।
म त यतातिर बसिरहेको गाइज।
यो मान्छे भन्नुपर्दा आज एक्लै बाहिर डाइनिङमा छ। बिहान मैले थोरै सहयोग गरेँ यसलाई। यो मान्छेलाई केही भन्नु छ ब्रो?
मेरे को कुछ नहीं बोलने का है, कुछ बोलने का मन तो है लेकिन क्या बोलने का शब्द नहीं है।
कुछ बोलो यार, बताओ। हम क्या बात करते हो यार,
अकेले हूँ।
यस्तो नभन न साथी यार। के बाहिर मान्छे एक्लै छ, त्यही भएर पनि अब यो मान्छे धेरै बोल्दैन कि, चुप्प रहन्छ, आफ्नै मोबाइल हेर्छ। हामी जस्तो हुनु पर्दैन, उहाँ उहाँ गएर बोल्ने यताउता गर्ने त्यस्तो छैन कि यो मान्छे। त्यही भएर यो मान्छे सिधा छ, सिम्पल छ। त्यही भएर त म घाँटी माथि गर त, घाँटी माथि गर न।
घाँटीमा चाहिँ के छ त्यस्तो?
अब एकछिनपछि खाना खान्छु होला, खाना खानुपर्छ होइन गाइज। गाइज होटलबाट रुमतिर जानु लागेको, अब जानुपर्छ रुमतिर। आज चिसो लास्ट धेरै चिसो छ, अलिअलि चिसो भइहाल्छ, यत्तिकै हो, अलिअलि चिसो र लास्ट धेरै चिसो छ, जानुपर्छ रुमतिर। लास्ट थाकिएको छ। हामी रुममा आइसक्यौँ। रुममा आएर पनि हामी कहाँ जान लागेको रे सन्तोष?
के भन्नु, हाँसो लागिरहेको छ यार।
ए हामी ड्रम सरम लगेर हामी जान लाग्छौँ केटीको रुममा। यहाँभित्र कपडाहरू छ, कम्बलहरू, ओढ्ने ओछ्याउनेहरू छैन कि। पहिला हामीले यता ल्याइदिएको थियौँ, केटी हुँदाखेरि त्यहीँ थियो सबै सामानहरू। केटी अब आइसक्यो नि त, केटी अब आइसके, पहिला चाहिँ गइसके थिएनन् बिचमा, त्यही भएर सामानभरि उठाएर ल्याइदिएको थियौँ। अनि रुमको भाडा तिर्नुपर्छ भनेर उनीहरूले, त्यही भएर अहिले छोड्न जान लाग्छौँ। यो ड्रम लगेर पानी, यहाँ ड्रममा पानी भर्ने यताउता गर्ने हुन्छ होइन।
एकदम।
फ्यान जोडिदिनु पर्ने हुन्छ। भोलिदेखि काममा आउँछ नि, सुरु काममा हो भोलिदेखि। सो आजको भ्लग म यतैतिर व्यस्त गरिदिन्छु। भ्लग राम्रो लाग्यो भने like, comment, share, subscribe guys. Daily vlog आउँछ, न्यू भ्लगको लागि subscribe. Bye bye guys, bye bye.